अब अर्को म तपाईँलाई अर्को कुरो म तपाईँलाई के भन्दैछु भने, एकछिन है, म के भन्दैछु भने
उहाँहरूले जितेको भए अहिले त यो देशमा तपाईँको निरङ्कुश चाहिँ कम्युनिस्ट शासन हुन्थ्यो, यहाँ संसदीय प्रणाली हुँदै हुन्थेन, निर्वाचनमा उहाँहरू जाँदै हुन्थेन।
अब 4000बाट हामीले 35-40 हजार पुर्यायौँ त नेपाली जनतालाई दिँदा के हुन्थ्यो?
जितेको कुरा गर्नुहुन्छ, सम्झौताको दस्तावेज चाहिँ तपाईँको चाहिँ संविधान बनाएको छ अनि जिते भन्नुहुन्छ उहाँहरू।
सबै ती 40,000 मान्छेलाई नेपाली जनताले रोजगारी पाउँथे,
होइन, त्यो हामीले आरोप हामीले लगाएन।
त्यसमा यो विषय।
नेपाली जनताले रोजगारी पाउँथे।
स्वयं प्रचण्डले एउटा उसमा भिडियोमा भनेका छन्, बोलेका छन्, हामी रेलमा 3500 4000 हो, 3500 4000 हो, तर बाहिरबाट ल्याएर हामीले चाहिँ धेरै देखाएका छौँ भनेर उहाँले आफै बोल्नु भएको छ।
मैले भने 4000 5000ले युद्ध जित्यो, उहाँकै भाषामा भन्ने हो भने मैले भने
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी क्रस फायरमा दुईजना अतिथिका साथमा फरक विषयवस्तुमा रहेर केन्द्रित अहिले देशको समसामयिक राजनैतिक घटनाक्रम, विकसित राजनैतिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा सत्तारूढ दलबाट प्रतिनिधित्व गर्ने एकजना व्यक्ति र प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने एकजना अतिथिलाई ल्याएर आजको स्टुडियोमा हामी उपस्थित भएका छौँ। आजको डिबेट विशेषतः अहिले देशमा दुई प्रकारको चरम समस्या विकराल रूपमा देखा परिरहेको छ। एउटा करप्सन र अर्को आम युवा नेपाली नागरिकमा डिप्रेसन भनौँ अझ फ्रस्ट्रेसनको स्थिति देखा परिरहेको छ। करप्सन अहिले नेता नेतृत्व दलहरूमा देखा परिरहँदा डिप्रेसन र फ्रस्ट्रेसनको स्थिति जनता अहिलेका जसले यो देशलाई अघि बढाउन, देशलाई सही मार्ग निर्देशन र सही ट्र्याकमा ल्याउनका लागि मतदान गरेका हुन्, ती व्यक्तिहरू अहिले निराशाको स्थितिमा छन्। उतापट्टि देश बनाउँछु भनेर गएका नेता नेतृत्व सत्तारूढ दलदेखि अहिले विभिन्न दल पार्टीका नेताहरू भने करप्सनमा चुर्लुम्म डुबेको स्थिति देखा परिरहेको छ। र सरकारले, माओवादी केन्द्रले अहिले बागडोर सम्हालेपछि अब आफ्नो अभियान भनेको भ्रष्टाचार विरुद्धको अभियान हो। यसपटक जुनसुकै व्यक्ति जुनसुकै दलका ठुला माछा भए पनि समातेर जेल हाल्ने भन्ने रणनीति थियो। तर अहिलेको स्थिति हेर्दा उहाँले अहिलेका प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो अब यो टेलर मात्रै हो। भुटानी शरणार्थी काण्डमा जसरी दुईजना ठुला नेता जेल जाने स्थिति आयो र उहाँले भन्नुभयो यो टेलर मात्रै हो, फिल्म हेर्न बाँकी नै छ। तर अब त्यो फिल्म नआइकन टेलरमै सीमित हुने स्थिति देखा परेको छ। माओवादी केन्द्रका नेताहरू नै अहिले भन्न थालेका छन् सरकारको व्यवहार र बोली फरक हुन थाल्यो र सरकारको सुशासनको अभियान, भ्रष्टाचार विरुद्धको अभियान कहाँ गयो, सुस्तायो भन्ने आवाज अहिले प्रतिपक्ष त छँदै थियो, सत्तारूढबाट पनि आवाज उठिरहेका छन्। त देशमा बढिरहेको चरम व्यथिति, बेसङ्गति, भ्रष्टाचारलाई निम्त्यान पार्नका लागि अहिले नयाँ दलहरूको उपस्थिति भएको छ। उहाँहरू पनि पुराना दलको चङ्गुलमा परेका हुन् कि भन्ने आवाज अहिले जनताले गरिरहेका छन्। त यसको निकास र विकास के हुन्छ, आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका बौद्धिक युवा नेता, युवा व्यक्तित्व हुनुहुन्छ। लामो समय नेवी सङ्घमा पनि उहाँले आफ्नो एउटा स्पष्ट भिजनसहित आउनुभयो र एउटा कमान्ड सम्हाल्नुभयो। नेपाली कङ्ग्रेसका युवा नेता पुष्पकुमार साई हामीसँग हुनुहुन्छ भने माओवादी केन्द्रका नेता आनन्दराम फुयाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
अब पुष्प सर, मैले यहीँबाट सुरुवात गर्न चाहेँ। यहाँ एउटा युवा अहिले देशमा, मैले अघि ब्याकग्राउन्डमा केही शब्दहरू राखेँ, यो देशमा दुईवटा चरम समस्या अहिले विकराल रूपमा देखा परिरहेको छ, जो घट्ने भन्दा पनि बढ्ने स्थितिमा छ। एउटा करप्सन, अर्को डिप्रेसनको स्थिति देखा परिरहेको छ। अब यो समग्र हेर्दाखेरि अहिलेको सरकारले लिएको रणनीति, अहिलेको सरकारको गतिविधिलाई हेर्दा यो चिर्न सक्ने स्थिति, अब यसलाई निम्त्यान्न पार्न सक्ने अवस्था छ, सरकारले त्यसमा तदप्रता देखाएको छ। यहीँबाट सुरु गरौँ, त्यसपछि हामी अन्य विषयमा जाउँला।
अब अहिलेको परिस्थितिमा जुन नेकपा माओवादी केन्द्र सहितको जुन चाहिँ सरकार छ, यो गठबन्धन सरकारले जुन रूपमा जनताको समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्थ्यो, युवाहरू जो बेरोजगार छन्, जो बेरोजगार युवाहरू आज चाहिँ विदेश जान बाध्य भएका छन्, ती युवाहरूका चाहिँ समस्याहरूलाई समाधान गर्नुपर्थ्यो। यस्ता यावत कुराहरू थुप्रै छन्। यो कुराहरूमा यो सरकार चुकेको छ, बेखबर छ। किन छ त भन्दाखेरि स्वयं छैन, स्वयं चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री पनि आफै चाहिँ तपाईँको भ्रष्टाचारको चङ्गुलमा हुनुहुन्छ।
सरकारलाई खबर छैन, बेखबर छ।
स्वयं उपप्रधानमन्त्री तथा गृहमन्त्री पनि तपाईँको के छ भने भ्रष्टाचारमा चुर्लुम्म डुबेको अवस्था छ। यो देशको अहिलेको अवस्थामा चाहिँ भ्रष्टाचार भनेको चाहिँ क्यान्सर रोग हो। यो क्यान्सर रोग जबसम्म हामी चाहिँ निमिट्यान्न पारेर यसको चाहिँ समाधान गर्न सक्दैनौँ, जरो गाड्दैनौँ, तबसम्म चाहिँ हामी चाहिँ करप्सनबाट पनि माथि उठ्न सक्दैनौँ, हामी बेरोजगारीलाई पनि समाधान गर्न सक्दैनौँ, रोजगार दिन सक्दैनौँ।
जरो काट्दैनौँ जबसम्म
र जति पनि तपाईँको चाहिँ जस्तो अहिले चाहिँ म भर्खरै तपाईँको चाहिँ एउटा बिरामीलाई भेटेर आएँ, के अरे भक्तपुरमा मृगौला प्रत्यारोपण के अरे हस्पिटलमा गएर, धर्म भक्त माथेमा हस्पिटलमा गएर, अब बिचरा त्यहाँ चाहिँ आर्थिक अवस्था कमजोर छ, 7-8 महिनादेखि त्यहाँ बसिरहेको छन्, बाबुले छोरालाई मृगौला दिन्छु भनिरहेछ, तर बिचरा त्यहाँ प्रत्यारोपण हुने अवस्था छैन।
सहज रूपमा अझै पनि प्रत्यारोपण हुन सकेका छैन।
त्यो त्यस्तो अवस्था छ। त्यो जर्जर अवस्थाबाट कसरी माथि चाहिँ उक्सने, कसरी चाहिँ माथि आउने भन्ने कुरा हाम्रो चुनौतीको कुरा। अब तपाईँको चाहिँ प्रधानमन्त्री उद्घाटन गर्न ठिक्क छ, उहाँ बोल्नुहुन्छ, बडबडाउनुहुन्छ। अब हामीले बजेट पनि देख्यौँ, बजेट आएको छ, चालु बजेट छ तपाईँको चाहिँ लगभग 11 खर्ब, अनि 5-6 अर्ब तपाईँको चाहिँ पुँजीगत के अरे चाहिँ खर्च छ। त्यो पुँजीगत जुन बजेट छ त्यो बजेटले के हुन्छ, केही हुन्छ? त्यसले के गर्न सकिन्छ?
खाने खर्च बढ्यो।
विकास गर्न सकिन्छ? खर्च बढाइरहेछ। त्यसकारण चाहिँ यो गठबन्धन सरकारले यी यावत जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्छ भन्ने मलाई लाग्दैन।
तर प्रचण्डज्यूले भन्नुभएको थियो जरो अब काट्ने हो, हाँगाबाट सुरु भयो, हाँगो सुरु भएको थियो नि, काङ्ग्रेसकै नेता जेल जानु पर्यो, पूर्व गृहमन्त्री
जरो होइन, के भयो, उहाँले के गर्नुभयो? उहाँले जो भ्रष्टाचारको चाहिँ नायकी हो, जसले चाहिँ पत्रकारिता गरेर त्यसको पर्दा पछाडिबाट तपाईँको चाहिँ देशलाई लुटिरहेको थियो, त्यस्तो व्यक्तिलाई तपाईँको प्रधानमन्त्री तथा गृहमन्त्री दिनुभएको छ। उहाँको नाममा चाहिँ तपाईँको संसद प्रतिपक्षले, नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ लगभग 2 महिनासम्म चाहिँ अवरुद्ध गर्यो, समिति गठन गरेन, बल्ल तल्ल समिति गठन गर्यो, त्यो समितिले पनि काम अगाडि बढाइरहेको अवस्था छैन। त्यसकारण चाहिँ उहाँले टोटल संरक्षण गर्नुभएको छ। तपाईँको संरक्षण गरेको कारणले गर्दाखेरि चाहिँ
प्रचण्डज्यूले, प्रधानमन्त्रीले स्वयं
प्रचण्ड स्वयं पनि आफै भ्रष्टाचारको नायकी हुन्। त्यो सँगसँगै मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि तपाईँको उहाँका थुप्रै केसहरू आइसकेका छन्। त्यो भएको कारणले मूल नै खराब छ, मूल नै भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ भने अनि त्यसपछि यो सरकारबाट हामीले के आशा गर्न सकिन्छ? त्यो परिस्थिति भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो सरकारलाई तपाईँको चाहिँ विस्थापित गरेर तत्काल चाहिँ अर्को सरकार जसले जनताका आकांक्षा अनुसार काम गर्न सक्छ।
विस्थापित गर्ने बेला भइसक्यो।
यो त खालि नाम मात्रको सरकार न हो, यो सरकारमा गएका जति पनि मन्त्रीहरू छन् जागिर खान गएका न हुन्, यिनीहरूले के काम गरेका छन् र? आखिर तलब खाने भत्ता खाने काम बाहेक के गरेका छन् र? खै तपाईँको चाहिँ कुन चाहिँ के अरे विधेयक ल्याएर पास गर्नुभएको छ उहाँहरूले?
हस्, म आउँछु यहाँसँग पुष्प सर। आनन्दजी, अब तपाईँहरूले भन्नुभएको थियो, तपाईँहरूका अध्यक्षले, अहिलेका प्रधानमन्त्रीले भन्नुभएको थियो हामी यो टेलर हो, फिल्म देखाउँछौँ, हेर्नुहोस् त चुर्लुम्म अब आफै प्रधानमन्त्री डुब्नु भएको छ, उहाँले नै संरक्षण गर्नुभएको छ, मूल नै खराब छ, अब हामी शुद्ध पानी कसरी पाउँछौँ? उहाँको प्रश्नको जवाब छ तपाईँसँग?
अब तपाईँलाई मैले के भन्ने हो भने वास्तवमा मूल खराब व्यवस्थालाई दोष दिने हो कि व्यक्तिलाई भन्ने कुरा हुन्छ। हामी यतिखेर कहाँ छौँ? हामी यतिखेर 32 सिटको अवस्थामा हो। हामी मिलिजुली सरकारको अवस्थामा छौँ।
तर पटक पटक सरकारको नेतृत्व त माओवादी केन्द्रकै छ, 4 पटक विश्वासको मत लिँदा पनि
सरकारको नेतृत्व नेकपा माओवादीले गर्दै आएको छ होइन।
32 सिटले 4 पटक विश्वासको मत पाइसक्यो।
अब संसदमा बहुमत सिद्ध गरेर अहिले हाम्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। अनि फेरि के भइरहेछ भने हामीले जब एक्सन लिन खोज्छौँ, हाम्रो सरकारले एक्सन लिन खोज्छ, यो नेपाली जनताको सरकार हो, एक्सन लिन खोज्छ, पक्ष र प्रतिपक्ष भएर सधैँभरि अवरोध सृजना गर्ने कामहरू हुन्छन्।
काम गर्न नदिने, रोक्ने,
पक्षमा सरकारमा हुँदा प्रचण्डले गरेका कामहरू ठिक, सरकारमा नहुँदाखेरि प्रचण्ड भ्रष्टाचारीको मूल नायक। अब उहाँहरू त्यो आरोप लगाउनुहुन्छ। उहाँहरूले हिजो ठिक हिजो नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री बनाउने होइन नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको नेतृत्व होइन, भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिनुपर्छ भनेर ऊ हिजो लागेको थियो।
सरकारमा हुँदासम्म सबै ठिक, आफूसँग हुँदा सबै ठिक,
अनि आज प्रधानमन्त्रीले आफ्नो मिसन फेर्न भएको छैन। सरकारको क्याम्प चाहिँ परिवर्तन भयो, तर उहाँको मिसन त चेन्ज भएको छैन नि। उहाँले त्यही निरन्तरता, त्यसैलाई निरन्तरता दिनुभएको छ। भ्रष्टाचारीलाई होस्, तस्करीलाई होस्।
तर मिसन सेलायो तपाईँहरूको। अब तपाईँहरूले गरेको मिसनमा काङ्ग्रेसले असहयोग कहाँ गरेछ भनिदिनुहोस्। काङ्ग्रेसले सहयोग नगरे पनि असहयोग कहाँ कहाँ गर्यो, के के फाइल खुल्दै थिए,
अब काङ्ग्रेसले असहयोग कहाँ गर्यो भन्ने कुरा भन्दा पनि काङ्ग्रेसको दोषारोपण बढी छ। काङ्ग्रेस अहिले दोष लगाउने, दोषारोपण इतिहासमा हेर्ने हो भने काङ्ग्रेसले 2/3 बहुमतको सरकारको नेतृत्व गर्यो, बहुमतको सरकारको नेतृत्व गर्यो, फेरि पनि बहुमतको सरकारको नेतृत्व गर्यो, होइन?
दोष लगाउने, आरोप प्रत्यारोपमै बिच्ने,
कुसंस्कारलाई नियन्त्रण गर्ने दायित्व त नेपाली काङ्ग्रेसको हुन्थ्यो नि, हुनुपर्थ्यो नि, त्यसो हुन सकेन, होइन? हामी यतिखेर कहाँ आइपुगेका छौँ भने तल्लो स्तरमा जनमतका हिसाबले हामी तल्लो स्तरमा छौँ, तर हामीले के दृढता व्यक्त गरिरहेका छौँ भने तपाईँले अघि नै भन्नुभएको छ फ्रस्ट्रेसन भएको छ, युवाहरूमा फ्रस्ट्रेसन भएको छ, विदेश जाने अवस्था बनेको छ।
छ नि त्यो अवस्था छ अहिले पनि।
के कारणले भइरहेको छ? राज्य राजनीतिक सत्तामा दुर्गुणताको कारणले गर्दाखेरि युवाहरूमा फ्रस्ट्रेसन आएको, त्यसलाई नियन्त्रण गर्नका निम्ति हामीले पटक पटक कोसिस गरेका छौँ
कुर्सीको लोभ, पदको लोभ, नेताहरू जसलाई भोट हालेर हामीले पठायौँ,
एकदम। अब त्यो समस्या के छ भन्नुहुन्छ भने पदमा नपुगिकन काम गर्न सकिन, फेरि पदमा पुग्ने कुरा पनि के हुँदो रहेछ भने बहुमतका साथ पदमा पुग्ने कुरा र अर्काको सहयोग लिएर काम गर्ने कुरा अलग हुँदो रहेछ भन्ने सकिँदो रहेनछ भन्ने कुरा अहिले एनालाइसिस।
बैशाखी टेकेर सकिँदैन होला भन्ने माओवादी केन्द्रलाई त्यो पनि लाग्यो। तर प्रचण्डज्यूले भन्नुभएको थियो हिजो काङ्ग्रेसले असहयोग गर्यो, काङ्ग्रेसका नेताहरूमा यो किचलो मैले सहन सकेन, मैले जुन हुटुटी लिएको थिएँ म स्वीकार गर्छु। उहाँले पुस 21 फागुन 21 पछि गठबन्धन परिवर्तन गर्दा भन्नुभयो। तर अब फेरि गठबन्धन अर्को गठबन्धन थियो, प्रचण्डज्यूलाई थाहा थियो, प्रधानमन्त्रीज्यूलाई, अब त त्योभन्दा ठुलो अझ एमालेसँग पनि हामी छौँ। तर उहाँले भन्नुभयो काम गर्न किन सक्नु भएन? उहाँलाई थाहा थियो त्यति बेला नै अब पनि सकिँदैन भन्ने।
तपाईँ हामी युवा हौँ र बौद्धिक हौँ, बौद्धिक ढङ्गले हामीले एनालाइसिस गर्ने हो भने यो परम्परागत रोग हो, होइन? यसलाई चिर्नका निम्ति समस्या भइरहेको छ। अब निर्मम ढङ्गले जानका निम्ति पनि मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भने हामीसँग पुरै राज्य सत्ता आफ्नो हातमा लिन सक्ने, अर्थात् संसदमा 2/3 नपर्ला, सामान्य बहुमत मात्रै प्राप्त गर्ने हो भने हामीले कसरी काम गर्थ्यौँ भन्ने कुरा देखाउन सकिन्थ्यो। तपाईँलाई उदाहरणका निम्ति होइन,
तर हिजो त्यो देखे नि जनताले, नेकपा हुँदा त बहुमतकै सरकार थियो,
नेकपा हुँदा बहुमतको सरकार थियो,
आफ्नै किचोलोले काङ्ग्रेसले सरकार बनाइदिनु पर्ने स्थिति, काङ्ग्रेसका सभापति प्रधानमन्त्री बन्नुपर्ने स्थिति आयो।
बनाइदिन पर्ने आयो आयो आयो, त्यो त त्यसलाई नकार्न मिल्दैन। हामीसँग बहुमत थियो, त्यो बहुमतलाई हामीले थेग्न सक्ने अवस्था बनेन, किनभने हामीभित्र परम्परागत रूपमा देखिएको जो समस्या थियो, द्वन्द्वात्मक सम्बन्ध थियो, त्यसका कारणले गर्दाखेरि हामीले त्यो बहुमतलाई जोगाउन सकेनौँ र
त्यसो भए बोली र व्यवहार हुन सकेन कम्युनिस्ट नेताहरूमा, त्यो स्वीकार गर्नुहुन्छ यहाँले पनि।
सकेन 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 एकदम एकदम त्यो।
अब पुष्प सर, तपाईँलाई उहाँले चाहिँ एउटा आरोप के लाउनु भएको छ भने काङ्ग्रेस भनेको आरोप प्रत्यारोपमा मात्रै लाग्ने, सहयोग गरे जस्तो गर्ने, त्यहाँ हामीले फाइल खोल्दै गर्दा हामीले काम गर्दै गर्दा रोक्ने स्थितिमा आउँछ। काङ्ग्रेसको गतिविधि आज त्यही देखिरहेछ संसदमा, सडकमा,
उहाँले आनन्दजीले के भन्नुभयो भने तपाईँको चाहिँ हामी 32 सिटमा छौँ खुम्चिएको,
त्यो डिलमा छौँ अहिले पनि।
नै उहाँले भन्नुभएको 32 सिटमा छौँ र 32 सिटले नेतृत्व गरिरहेको छ, काम गर्न चाहेर पनि हामी चाहिँ काम गर्न सकिरहेका छैनौँ भन्नुभयो एकातिर। अर्कोतिर के भन्नुभयो भने जुन नेकपाको सरकार भएको थियो त्यो 3 वर्ष चल्यो बहुमतको सरकार, तर त्यसमा हामीले काम गर्न सकेनौँ। अब अल्पमतमा हुँदा पनि उहाँहरू नेतृत्व गरिराख्ने, काम गर्न नसक्ने, अनि यता चाहिँ बहुमतमा हुँदाखेरि पनि काम गर्न नसक्ने, अनि नेतृत्व किन लिइराख्ने? जसले सक्छ त्यसैलाई दिनु पर्यो। तपाईँ चाहिँ हलो अड्काएर गोरु चुट्ने काम त गर्नु भएन नि। त्यसकारण चाहिँ के हो भने
त्यसो भए माओवादी केन्द्र प्रचण्डज्यू अहिले त्यही गतिविधि गरिरहनु भएको छ।
हो उहाँ पद पनि नछोड्ने, गर्न पनि नसक्ने, अनि अरूलाई पनि आरोप लाउने, तपाईँको चाहिँ कङ्ग्रेसले मलाई गर्न दिएन, अनि अरू चाहिँ गठबन्धनको दलहरूले मलाई गर्न दिएन, गर्न दिएन भने छोड्नुहोस्, तपाईँ किन गरिराख्नु भएको छ? हिजो चाहिँ बहुमत थियो तपाईँहरूसँग, नेकपासँग, तपाईँहरूले गर्न सक्नु भएन, कङ्ग्रेसले नेतृत्व लियो, कङ्ग्रेसले निर्वाचन गर्यो तपाईँको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा गम्भीर समस्या मैले चाहिँ पटक पटक के भन्ने गरेको छु त भन्दाखेरि तपाईँको हामीसँग 2072 सालको संविधानपछि निर्वाचन प्रणाली हामीले उत्कृष्ट हुन्छ भनेर मिश्रित निर्वाचन प्रणाली राख्यौँ, तर मिश्रित निर्वाचन प्रणालीको कारणले बहुमत कसैको नआउन सक्ने परिस्थिति भएका कारणले हामीले यो निर्वाचन प्रणालीलाई फेर्नुको विकल्प छैन। संसदमा हामीले चाहिँ एउटा विधेयक ल्याएर संविधान संशोधन गरेर तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली जबसम्म हामी राख्दैनौँ, जबसम्म यो समानुपातिक निर्वाचन प्रणालीलाई हामी हटाउँदैनौँ, तबसम्म तपाईँको चाहिँ बहुमतको सरकार कुनै पनि पार्टीको आउँदैन।
तत्काल यो विषय सच्याउनु पर्छ।
जबसम्म बहुमतको सरकार कुनै पनि पार्टीको आउँदैन तबसम्म तपाईँको चाहिँ हामीले लगेका उद्देश्यहरू, लक्ष्यहरू कुनै पनि हामीले चाहिँ पुरा गर्न सक्दैनौँ।
आनन्दजीले भने जस्तै एक्लै काम गर्न सकिरहेको छैनौँ, एक्लो बहुमत भएको भए ड्याङ ड्याङै काम गर्न सकिन्थ्यो।
त्यसकारण चाहिँ हो सरकारको अस्थिरताकै कारणले गर्दा तपाईँको चाहिँ आज अघि तपाईँले भने जस्तै युवाहरूमा फ्रस्ट्रेसन छ, युवाहरू विरक्त भएका छन्, युवाहरूले रोजगार पाएका छैनन्, युवाहरू विदेश पलायनको सङ्ख्या बढेको छ। यी यावत कुराहरूलाई समाधान गर्नका निमित्त तपाईँको सबैभन्दा पहिला निर्वाचन प्रणालीलाई हामी चाहिँ संशोधन गरौँ। निर्वाचन प्रणालीलाई संशोधन गरिसकेपछि कम्तीमा तपाईँको चाहिँ 5 वर्ष त सरकार चल्नु पर्यो नि त। जोसुकै प्रधानमन्त्री होस्, जुनसुकै पार्टीले नेतृत्व गरोस्, जुनसुकै पार्टीको सरकार होस्, त्यो तपसिलको कुरा हो।
5 वर्ष अवधि हेरौँ न काम कस्तो हुन्छ।
5 वर्ष तपाईँको हाम्रो देशका नेताहरू जस्तो नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा 5 वर्ष के अरे 5 पटक प्रधानमन्त्री हुनुभयो। त्यसै गरेर केपी ओली 2 कि 3 पटक हुनुभयो, 3 पटक प्रचण्ड हुनुभयो, होइन? धेरै पटक भएर उहाँहरूले त 2 महिना, 3 महिना, 9 महिना, 18 महिना चलाउनु भएन हो। त्यसकारण काम गर्न सक्नु भएको छैन जति सक्नुपर्ने थियो। त्यसैले म के निवेदन गर्न चाहन्छु भने हाम्रो समस्याको जड भनेको निर्वाचन प्रणाली हो। निर्वाचन प्रणालीलाई हामीले चाहिँ तुरुन्तै चाहिँ तपाईँको चाहिँ विधेयक मार्फत चाहिँ संशोधन गरेर अगाडि बढ्न सक्नुपर्छ।
अब जस्तो भ्रष्टाचारको विषय यो जरोसम्म पुग्न नसकिने अवस्था भनेको आज काङ्ग्रेस, एमाले, माओवादी अहिलेका प्रमुख दलहरू कोही पनि चोखा छैनन्। त्यो सुई एकातिर घुमाउँदा फेरि आफ्नैतिर आइहाल्छ, त्यो सुई घुम्दै जान्छ। अब त त्यो सुई कहाँ कहाँ पुग्छ भन्दा भोलि डराउने स्थिति र तीनवटा टाउका एक ठाउँमा आइहाल्ने स्थितिका कारणले नै आज यो जरो निम्ट्यान पार्न नसकिने अवस्था आएको हो भन्ने भनाइ छ। यसमा तपाईँ के भन्नुहुन्छ हो? आज काङ्ग्रेसका नेताहरू पनि त दुधले धोएका छैनन्।
अझ कुरो त्यस्तै त्यही आउँछ कुरो हजुरको कुरो के आउँछ भने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, जसले गलत गरेको छ, जसले चाहिँ तपाईँको चाहिँ दुरुपयोग गरेको छ, जसले चाहिँ भ्रष्टाचार गरेको छ, तपाईँको यी यावत कुराहरूलाई नियन्त्रण गर्ने एउटा चाहिँ हाम्रो संवैधानिक निकाय छ, संवैधानिक निकाय छ।
एमाले माओवादीभित्र भ्रष्टाचार संस्था हामीले खडा गरेका छौँ।
त्यसले तपाईँले भने जस्तै छानबिन गर्छ। छानबिन गरिसकेपछि लहरो तान्दा पहरो आउँछ, सबै ठाउँ कोही न कोही तपाईँको चाहिँ जोडिएर आउने गर्दछन्। त्यो भएको कारणले त्यसको लागि पनि त तपाईँको के हुनु पर्यो, सरकार बलियो हुनु पर्यो। सरकार बलियो भएन भने त तपाईँको चाहिँ ब्याक हुन्छ। अस्ति देख्नु भएन, प्रचण्डले आफ्नो सरकार चाहिँ जोगाउनको निमित्त तपाईँको चाहिँ रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री राख्नै पर्ने, उहाँलाई चाहिँ गृहमन्त्री दिएन भने उहाँको नाममा चाहिँ के अरे समिति गठन गर्यो भने उहाँले राजीनामा दिने, अनि त्यसपछि तपाईँको चाहिँ सरकारै ढल्ने, काम गर्न नपाइने, यी थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ नै खुसी मनाउने कुरा होइन, होइन खुसी त्यो नै त्यो एउटा चाहिँ एउटा इन्ट्रेस्ट होला, तर पनि त्यो कसैको लागि चाहिँ राम्रो पक्ष चाहिँ होइन।
काङ्ग्रेसले त्यसैमा खुसी मनाइरहने, काङ्ग्रेसले गठबन्धन भत्कायो भने भोलि आफू गठबन्धनको सरकार बनाउन सकिन्छ भन्ने। तर काङ्ग्रेस छ नि अहिले जस्तो रवि लामिछाने गृहमन्त्रीका रूपमा आइसके पश्चात अब काङ्ग्रेसभित्र पनि भ्रष्टाचार एकदम गिजोलिएको छ, नेताहरू करप्टेड छन्, अब जेल जानुपर्ने बाटो तय हुँदैछ, रवि लामिछानेले गर्दैछन्, डरायो काम्यो,
जब चाहिँ सरकार भनेको त तपाईँको होइन, रवि लामिछाने आफै तपाईँको आफै भ्रष्टाचार त्यत्रो करोडौँ भ्रष्टाचार गरेको व्यक्ति हुन् रवि लामिछाने।
स्थिति आउन थाल्यो, अब कहाँबाट सिद्ध्याउने भने।
अहिले अदालतमा तपाईँको उहाँको सबै फाइलहरू सर्वोच्चले मागिसकेको छ। उहाँको बारेमा म धेरै कुराहरू बोल्न चाहन्न, किनभने अदालतमा गइसकेका कुरालाई उहाँ दोषी हो कि निर्दोष हो भन्ने कुरो मैले भनिराख्ने कुरा होइन।
तर उहाँ अहिले देशको त गृहमन्त्री हो नि, गृहमन्त्रीका रूपमा उहाँले काम कारवाही गरिरहनु भएको छ।
गृहमन्त्री हो, एउटा डेमोक्रेटिकको डिमेरिट्स भने चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ गलत मान्छे पनि बहुमत ल्याउने गर्दछन्, बहुमत अर्थात् उनीहरू विजय भएर आउने गर्दछन्। त्यो डेमोक्रेसीको डिमेरिट्स हो। जो आफै तपाईँको चाहिँ भ्रष्टाचारमा संलग्न छ त्यो व्यक्तिले कसरी चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्छ? त्यो त हामी त कल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण सबै पार्टीभित्र कहीँ न कहीँ होलान् भ्रष्टाचार गरेका व्यक्तिहरू, तिनीहरूलाई निष्पक्ष छानबिन गरेर कानुनको दायरामा ल्याउनु पर्यो। यदि त्यो होइन भने त यो त तपाईँको चाहिँ बढ्दै जान्छ, भ्रष्टाचार त तपाईँको चाहिँ गुणात्मक रूपमा बढेर जान्छ।
आनन्द सर, अब माओवादी केन्द्रको एउटा गर कि मर भन्ने स्थिति प्रधानमन्त्रीज्यूले स्वयं भनिरहनु पनि भएको थियो, सम्भवतः अन्तिम प्रधानमन्त्रीका रूपमा पनि हुन सक्छौँ, यो बेला काम गरेर देखाउँछौँ, जनताले भोलि काम पत्यायो भने हाम्रो बहुमत पनि आउँछ। नारायण काजी श्रेष्ठ गृहमन्त्रीका रूपमा आउनु भएको थियो, सुरुमा फाइल खोलिए, जेल पर्नुभयो टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरू, काङ्ग्रेसका ठुल्ठुला नेताका नाम बाहिर आए। तर त्यस पश्चात गठबन्धन परिवर्तन भयो, गृहमन्त्रीका रूपमा रवि लामिछाने आउनुभयो। अब तपाईँले सरस्वती हेर्दाखेरि धेरै आशा गरेका रवि लामिछाने गृहमन्त्रीका रूपमा आउनुभयो, तर हिजो नारायण काजी श्रेष्ठको त्यो गतिमा पनि उहाँ जान सक्नु भएन कि भन्ने प्रश्न अहिले उठिरहेको छ। तपाईँलाई के लाग्छ, हिजो गृहमन्त्री नारायण काजी श्रेष्ठले गरेको काम र अहिले रवि लामिछाने हुँदा गृह मन्त्रालयले गरिरहेको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी के चाहन्थ्यौँ भने नारायण काजी श्रेष्ठको निरन्तरता रवि लामिछानेले दिनुहुन्छ भन्ने हामीले विश्वास गरेका थियौँ। हामी पहिलो कुरो नारायण काजी श्रेष्ठलाई गृहमन्त्रीको रूपमै अगाडि बढाउन चाहन्थ्यौँ, तर यो बाध्यता रह्यो। गठबन्धन फेरियो, गठबन्धन फेरिएपछि यो समीकरण मिलाउनका निम्ति हामीले पदमा सबैसँग सम्झौता गर्न पर्ने,
सरकार बचाउनु छ, प्रधानमन्त्री बस्नु छ, जसले जे माग्यो दिनुपर्ने बाध्यता भयो।
मान्न पर्ने भयो होइन। त्यस कारणले गर्दाखेरि रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री हुनुभयो होइन। अब हामीले पनि अपेक्षा के गरेका थियौँ भने त्यति धेरै मत लिएर आएर जितेको होइन, जनताको आशाको केन्द्र बनेको, युवाहरूको विशेष गरी युवाहरूको आशाको केन्द्र बनेको होइन, रवि लामिछानेले नारायण काजीलाई पनि माफ गर्ने गरी काम गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका थियौँ। त्यसो गर्न सक्नु भएन। अहिले घटनाक्रमले त्यो देखेन होला। अब योजनागत हिसाबले फेरि पनि अगाडि जानका निम्ति उहाँले कोसिस गरिरहनु भएको होला। तर हामी यतिखेर के देखिरहेका छैनौँ भने नेपाली जनता, नेपाली युवाहरूले अपेक्षा गरे अनुसारको काम हुन सकिरहेको छैन। गृह मन्त्रालयको तर्फबाट
अहिले हुन सकेका छैन।
हुन सकेका छैन, देखिया छैन।
जस्तो उहाँले अब काङ्ग्रेसलाई लक्षित गरेर होस् वा अन्य पार्टीलाई, उहाँले के भन्नुभएको छ भने जस्तो रातो पासपोर्टको दुरुपयोग, देशको सूचना छुवाएको, टिकापुरको सार्वजनिक जग्गा हिनामिना, वाइट बडी, यसै गरी भुटानी शरणार्थी, अहिले त गिरिबन्धु टी स्टेटका कुराहरू आए, यो बेला बेला चर्चामा आउँछ र संसदमा उहाँले भनिदिनुहुन्छ जुनसुकै नेता आज रवि लामिछाने गृहमन्त्रीका रूपमा हुँदै गर्दा अन्य गृहमन्त्री पनि यस्ता कुरा गर्नुभयो, तर आँट कसैले गर्नु भएन, ती कुरा खोल्नुपर्छ, अब योलाई चाहिँ टुङ्गोमा पुर्याउनुपर्छ। आँट चाहिँ किन गर्न नसक्या होला नेताले गृहमन्त्रीका रूपमा पावरमा हुँदा पनि? के लाग्छ यहाँलाई?
अब मलाई लाग्छ उहाँभित्र आफैमा समस्या देखा पर्यो। उहाँका प्रति प्रश्नहरू उठे, विपक्षी दलले पनि उठायो होइन, र आयोग बनाउनका निम्ति ढिलाढाला भए। आफैभित्र समस्या भइसकेपछि अरू अरूको छ नि कर्तृत्वहरूलाई अगाडि ल्याउनका निम्ति समस्या हुन्छ। पहिला आफू निर्धक्क ढङ्गले, क्लिन ढङ्गले अगाडि आयो भने चाहिँ सबैका समस्याहरू माथि समस्याहरू केलाउँदै त्यसलाई कारवाही गर्न सकिन्छ होइन। अब अहिले के देखा परेन भने उहाँले चाहिँ फाइल खोलेर अगाडि जाने लाने अवस्था देखा। उहाँको कुरासँग मेरो सहमति छ, यो व्यवस्थाको समस्या हो होइन, यो निर्वाचन प्रणालीको समस्या हो, यसलाई फेर्नुपर्छ। अहिले मित्रले भन्नुभयो, अहिले आँखा देख्नुभयो होइन, हामीले त हिजो संविधान बनाउँदाखेरि भनेका थियौँ कार्यकारी प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ, शासन सत्ता राष्ट्रपतिको
जनताले जसलाई चुन्छ ढुक्कका साथ 5 वर्ष काम गर्छन्।
काम गर्न सकिन्छ भनेर हामीले हिजै भन्यौँ। तर हामीलाई के गर्नुभयो, उहाँहरूले बाइपास गर्नुभयो। केमा? संविधान बनाउने कुरामा जुन कुरा हामीले उठायौँ, जुन उद्देश्यका साथ हामीले जनयुद्ध लडेका थियौँ, जनयुद्ध लड्नुको अर्थ के थियो? तमाम खालका विकृति र विसङ्गतिको अन्त्य गर्नका निम्ति हामीले जनयुद्ध गर्नु परेको हो नि होइन। 46 सालमा परिवर्तन भएको थियो, राजा सहितको संसदीय व्यवस्था थियो, त्यहाँ पनि बहुमतले शासन गर्ने, अल्पमत प्रतिपक्षमा हुने व्यवस्था थियो। तर के थिएन भने त्यहाँ अपराधीहरूलाई नियन्त्रण गर्नका निम्ति, अपराधीहरूलाई निरुत्साहित गर्नका निम्ति कार्ययोजना हुन सकेनन्। सँगसँगै आफूसँग सेना नभएको राजनीतिक शक्तिले छ नि केही गर्न सक्दैन भन्ने अन्तर्राष्ट्रिय राजनीतिक मान्यता छ। त्यो आधारले पनि के हो भने राजाको हातमा सेना राख्ने, अलि गतिलो ढङ्गले काम गर्न खोज्यो भने तानाशाहीपन लागू गर्ने अवस्था देखा परेर हामीले त्यो व्यवस्थाको अन्त्य र यो व्यवस्थाको स्थापनाका निम्ति सङ्घर्ष गरेका थियौँ। त्यो सङ्घर्ष गर्ने क्रममा काङ्ग्रेस र हाम्रा बिचमा पनि कतिपय डिबेटहरू भए होइन, एमाले र हाम्रा बिचमा पनि केही डिबेटहरू भए। हामी मूलत कहाँ थियौँ भने परम्परागत निरङ्कुश तानाशाही राजतन्त्रको अन्त्यका निम्ति लडेका थियौँ। हामी काङ्ग्रेसका विरुद्ध लडेका थिएनौँ।
हिजो पनि जनतालाई बेवकुफ बनायौँ, आज पनि बनाउँदैछौँ।
हामी जनतालाई बेवकुफ बनाउँदै छैनौँ।
भन्नुहोस् न,
हामी जनता
हिजो हेर्नुहोस् त, हिजो त्यत्रो युद्ध के का लागि थियो माओवादी केन्द्रको?
अहिले तपाईँ छर्लङ्ग देखिरहनु भएको छ हिजोको अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था, सांस्कृतिक अवस्था के हो, महिलाहरूको अवस्था के हो होइन, जनजातिहरूको अवस्था के हो, दलितहरूको अवस्था के हो।
सबैलाई छुइसकेका छ। त्यसो भए आज गाउँ गाउँमा त्यो स्थिति।
हामीले अब तपाईँलाई मैले फेरि के भने बोल्दै गर्दा हामीले सबै समस्याहरू समाधान गरिसक्यौँ भन्ने कुरा होइन। समस्यालाई निराकरण गर्नका निम्ति अहिले कमसेकम सबै राजनीतिक दलहरूले एउटा मत बनाउँदै जानुपर्ने अवस्था देखा पर्यो होइन। जस्तो हिजो नेपाली काङ्ग्रेस के चाहन्थ्यो, संसद मार्फतै प्रधानमन्त्री बनाउने र प्रधानमन्त्रीलाई कार्यकारी बनाउने भन्ने थियो हो। अनि आज के भन्यो, उहाँ भन्दै हुनुहुन्छ यो आजको निर्वाचन प्रणाली नै गलत छ भन्ने। हामीले हिजै भनेका थियौँ त, त्यो कुरा गलत हो, त्यो हुँदैन।
यो संसदीय व्यवस्थाको अभ्यास संसारभरि भइसकेको छ र नेपालमा 15 सालदेखि अहिलेसम्म हुँदै आएको छ। त्यसकारणले यो खालको संसदीय व्यवस्थाले नेपाली जनताको भाग्य र भविष्य बदल्न सक्दैन। हामीले त्यही भनेका थियौँ, उहाँहरूले मान्नु भएको थिएन, उहाँहरूको नेताले मान्नु भएको थिएन। आज उहाँहरूको नेता र उहाँहरूको कार्यकर्ता यो कुरा स्वीकार गर्ने तहमा आइसक्नु भएको छ भने अब के हो त भने हाम्रै लाइनमा जानुपर्छ।
ए त्यसो भए तपाईँहरूले त्यो बेला राखेको लाइन अब सही ट्र्याकमा आयो।
अब उहाँहरूले पनि सोध्नु भएको छ, उहाँहरूले पनि सोध्ने पर्ने अवस्था आइपुगेको छ। हामी हिजो त्यत्रो भयौँ, कमजोरै थियौँ होइन, हाम्रा मत त्यहाँ दर्ज हुने अवस्था थिएन। हामी पहिचान सहितको सङ्घीयता चाहन्थ्यौँ।
अब प्रतिपक्षमा हुँदा एमाले त्यति बेला तपाईँहरूको गठबन्धन जुन चुनावमा थियो काङ्ग्रेस र माओवादी बिचको, यो चुनावी गठबन्धन कस्तो अचम्मको गठबन्धन हो। चुनावमा पनि गठबन्धन गर्ने हो, सरकार बनाउँदा त त्यहाँ अङ्कगणित पुर्याउनु पर्छ, सरकार बनाउनु पर्छ, यो तपाईँहरूको कस्तो गठबन्धन भन्ने स्थिति आयो। आज काङ्ग्रेससँग माओवादीको गठबन्धन नभइदिएको भए, तपाईँले भने जस्तो प्रत्यक्ष निर्वाचित प्रणाली भएको भए माओवादी कहाँ हुन्थ्यो? अब तपाईँले 32 सिटको भनिरहनु भएको छ, अहिले पनि आफैले आफैलाई माओवादीका नेताहरूले भन्नुहुन्छ हामी 32 सिटका छौँ, अब माओवादी चाहिँ कहाँ हुन्थ्यो भन्ने प्रश्न।
यस्तो हो। राजनीतिक रूपमा हामी कहाँ हुन्थ्यौँ भन्ने कुरा ठुलो कुरा होइन।
हेर्नुहोस् त, अर्काको पिठ्यौँ चढी चढी यहाँसम्म पुग्नुपर्ने बाध्यता छ।
म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हामी कहाँ हुन्थ्यौँ त्यो ठुलो कुरा होइन, नेपाली जनताले के पाउनु पर्थ्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो के। नेपाली जनताले त्यो मुद्दा स्थापित गरेर हामीलाई हराउँथे भने पनि हामीले स्वीकार गर्थ्यौँ त। जित्नेहरूले कमसेकम 5 वर्ष त शासन गर्न पाउनुहुन्थ्यो। हाम्रा चिन्ताले हामीले यो कुरा त गरिरहेका छैनौँ होइन। हामीले त नेपाली जनताको, नेपाली राष्ट्रको होइन भाग्य र भविष्यको विषयमा पो चिन्ता गरेको हो त।
त्यसमा परिवर्तन भयो उहाँहरूको भाग्य भविष्य तपाईँहरूले भन्दै आएको 52देखि।
अब जनजीविकाको हिसाबले र सामाजिक हिसाबले परिवर्तन भएको छ, हामीले सोचे जस्तो हुन सकेको छैन। परिवर्तन हुँदै नभएको होइन।
प्रधानमन्त्रीज्यूले बेला बेलामा भनिरहनुहुन्छ यो गलत भाष्य अहिले स्थापित हुँदैछ, गणतन्त्रमा केही पनि भएन, फ्रस्ट्रेसन मात्रै भयो, निराशा मात्रै भयो, केही त आशा जोगाउन उहाँले भन्नुहुन्छ, तर आशा जोगाउने ठाउँ चाहिँ कहाँ छ भन्ने हामी खोजिरहेका छौँ।
मलाई लाग्छ प्रधानमन्त्रीले वास्तवमा निराशा जनाउने कुरा भयो भनेर काहीँ पनि भन्नुभएको छैन। उहाँले चाहिँ के भन्नुभएको छ भने आशा जगाउने कामहरू हामीले गर्दै आएका छौँ, मान्छेले त्यो कुरालाई रियलाइज गर्नका निम्ति तयार भएन। हामीले त इतिहासमा यस्तो ठाउँमा ल्याइपुर्याएका छौँ, यो शासन व्यवस्थामा यो मुलुकलाई बोल्न नपाउने, बोल्न नसक्नेहरू बोल्ने भएका छन् होइन।
त्यसमा उपलब्धि भनेको एउटा उपलब्धि
विदेशमा जाँदाखेरि कहाँ हो हामी के अरे गल्ली गल्लीमा होइन, भारतका गल्ली गल्लीमा कुल्ली र दरवान हुन्थ्यौँ, हाम्रा पुर्खा त्यही होइन। ब्रिटिस आर्मीको विषयमा आज पनि के भइरहेको छ, असमानताको लडाइँ त्यहाँ भइरहेको छ होइन। विदेशी क्रम, विदेशी नै क्रम हिजो त्यहाँ पनि थियो। आज हामी के गर्दैछौँ भने यो देशमा रोजगारी दिनु पर्थ्यो, सत्य हो, हामीले रोजगारी दिन सकेनौँ, किनभने हामी
उद्योग धन्दा कल कारखाना सबै बेचिदिनु भयो, अब उद्योग रोजगार कहाँबाट हुन्छ?
यो गणतन्त्रले बेचेको होइन होला नि। उद्योग धन्दा कल कारखाना, तपाईँ यता हेर्नु न कसले के भन्छ भन्ने कुरा, इतिहास त सत्य हुन्छ क्या।
खै आरोप त आज तपाईँहरूमाथि लागिरहेको छ, काङ्ग्रेस कम्युनिस्टहरूमाथि नै।
इतिहासलाई हेर्नुहोस् न राम्रोसँग। कल कारखाना के गणतन्त्रले बेचेको हो, प्रचण्डले बेचेको हो, जनयुद्धले बेचेको हो? कल कारखाना त पञ्चायतले स्थापना गरेको, राणाले स्थापना गरेको भनेको कल कारखाना पञ्चायतहरूले नै, राजावादीहरूले नै कमजोर बनाए, खोक्रो बनाए।
त्यसो भए त्यही बेला उहाँहरूले अब यो पनि सिद्ध्याउनुपर्छ भन्ने बाटोमा लागे,
त्यसपछि काङ्ग्रेसको बहुमतको सरकारले त्यसलाई व्यवस्थापन गर्नु पर्थ्यो, त्यो गर्न नसकेर निजीकरण गर्यो। यो चाहिँ दुखद पक्ष हो। यो काङ्ग्रेसले पनि चाहेर भएको होइन होला, त्यो थेग्न नसक्ने देखेर निजीकरण भयो कि भन्ने मलाई लाग्छ।
बिस्तारै खिँदै गयो। पुष्प सर, अब जस्तो उहाँले भन्नुभयो अहिले निराशा होइन आशाको केही किरणहरू प्रधानमन्त्रीले छरिरहनु भएको छ, त्यो तेन्द्रो आज देख्नु भएको छ तपाईँले। अब काङ्ग्रेसलाई पनि त्यो प्रश्न उठ्न सक्छ, काङ्ग्रेस पनि सत्तामा हुँदाखेरि सिन्को नभास्ने, प्रतिपक्षमा हुँदा देशमा केही पनि भएन भन्ने स्थिति। अब यी बुढा नेताहरू, अब पुराना नेताहरूलाई अब विस्थापित गर्नुपर्छ, नयाँ शक्ति देशमा आउनुपर्छ भन्ने अहिले जुन बाहिर नारा छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
अब योभन्दा पहिला म आनन्दजीले भन्नुभएको कुरालाई केही कुराहरू प्रश्न पार्न चाहन्छु। उहाँले चाहिँ एउटा व्यवस्थाको कुरा गर्नुभयो, एउटा चाहिँ निर्वाचन प्रणालीको कुरा गर्नुभयो। हिजो हामीले चाहिँ आज काङ्ग्रेस बाटोमा आयो भन्नुभयो, कुरो त्यो होइन।
काङ्ग्रेस बाटोमा आयो आज हाम्रो बाटोमा, उहाँले भन्नुभयो।
यथार्थ कुरा के हो भने हुन त संविधान भनेको चाहिँ सम्झौताको दस्तावेज हो।
यो कुनै पनि पक्षले आफ्ना कुराहरू लादेर सबै कुराहरू आफ्ना लागू गरेको अवस्था छैन, होइन।
जे मन लाग्यो त्यो लेखेको।
कुनै पनि पार्टीले आफ्ना टोटल एजेन्डाहरू त्यहाँ चाहिँ भित्र राखेको अवस्था छैन, लेखेको अवस्था छैन। यो सम्झौताको दस्तावेज भएको कारणले सबै पार्टीका, सबै जातिका, सबै क्षेत्रका, सबै भाषाका, सबै चाहिँ वर्गका, सबै चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ धर्मका चाहिँ आवाजहरू, तपाईँहरूका चाहिँ अधिकारहरू त्यहाँ चाहिँ सुनिश्चित गरिएका छन्। र जस्तो नेकपा माओवादीले चाहिँ के भन्थ्यो त भन्दाखेरि प्रत्यक्ष चाहिँ राष्ट्रपति वा प्रत्यक्ष चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री निर्वाचित गरौँ भन्थ्यो। त्यो नेपाली कङ्ग्रेसले किन इग्नोर गर्यो, त्यो कुरालाई किन चाहिँ मतलब एक्सेप्ट गरेन भने तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ निर्वाचित भइसकेपछि त्यो कतै निरङ्कुश हुन्छ कि, त्यसलाई त चेक एन्ड ब्यालेन्स गर्ने त अवस्था हुँदैन, फेरि हिजोकै बाटोमा जान्छ कि।
फेरि हिजोकै बाटोमा
यतिखेर चाहिँ नेपाली जनताहरू पूर्ण रूपमा चाहिँ तपाईँको चाहिँ एजुकेटेड नभइसकेको अवस्थामा लैलैमा लागेर भोट हाल्ने भएका कारणले गर्दाखेरि चाहिँ कतै त्यो दुर्भाग्य फेरि चाहिँ दोहोरिन्छ कि भन्ने अवस्थाको कारणले नेपाली कङ्ग्रेसले त्यो कुरालाई चाहिँ मानेको होइन, त्यो सत्य कुरा हो। र अर्को कुरा अघि मैले भने निर्वाचन प्रणाली अहिले गलत छ। उहाँहरूले एउटा त्यो प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ प्रत्यक्ष निर्वाचन निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्नुभयो वा राष्ट्रपति हुनुपर्छ भन्नुभयो। अर्को उहाँहरूको के थियो भने मिश्रित निर्वाचन प्रणाली होइन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भनेर उहाँहरूले माग राखिराख्नु भएको थियो। पूर्ण समानुपातिक निर्वाचन प्रणाली जहाँ हुन्छ त्यहाँ लोकतन्त्र जीवित रहँदैन, लोकतन्त्रको अन्त्य हुन्छ, किनभने त्यहाँ व्यक्तिका अधिकारहरू कुण्ठित हुन्छन्।
त्यसो भए लोकतन्त्र धरापमा पर्ने स्थिति
व्यक्ति स्वतन्त्र उठ्न पाउँदैन। तपाईँको चाहिँ पार्टीसँग आबद्ध भयो भने मात्र हुन्छ, पार्टी तपाईँको चाहिँ व्यक्तिको नामै हुँदैन, त्यहाँ पार्टीको मात्र नाम हुन्छ। त्यो भएको कारणले पूर्ण समानुपातिक चाहिँ हुनु हुँदैन भनेर कङ्ग्रेसले भनेको हो। उहाँहरूको समानुपातिक एजेन्डा र हाम्रो प्रत्यक्ष निर्वाचन प्रणालीको एजेन्डा दुइटैलाई मिलाएर मिश्रित निर्वाचन प्रणालीमा हामी गएका हौँ। उहाँले कुरा डाइभर्ट गर्नुभयो वा नबुझ्नु भयो त्यो उहाँको कुरा होला होइन।
आनन्द सरले
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो समानुपातिकलाई हामीले हटायौँ भने, प्रत्यक्ष निर्वाचन मात्र राख्यौँ भने यो कसैको व्यक्तिगत कसैको पार्टीगत इन्ट्रेस्टको कुरा भन्दा पनि समग्र राज्य प्रणालीलाई तपाईँको स्थायी रूपमा चाहिँ अगाडि बढाउने कुरामा राष्ट्रिय हो सरकार तपाईँको चाहिँ स्थायी रूपमा चल्छ नि त।
राष्ट्रिय राजनीतिको एउटा प्रमुख एजेन्डा
बहुमतको सरकार आयो भने 5 वर्ष उसले चाहिँ सरकार चलाउन सक्यो भने उसले चाहिँ सबै कामहरू गर्न पाउँछ। अब तपाईँको चाहिँ 3 महिना एउटा सरकार आउँछ, 9 महिना अर्को सरकार आउँछ, अनि 10 महिना अर्को सरकार आउँछ, अनि बनाउने र ढाल्ने चाहिँ त्यो अभियानमै मान्छेहरू पार्टीहरू चाहिँ लागेर जो मेन उद्देश्य छ विकासका योजनाहरू, तपाईँको चाहिँ हरेक क्षेत्रका विकासका योजनाहरू, रोजगारीका कुराहरू, शिक्षाका कुराहरू, बेरोजगारीलाई तपाईँको चाहिँ रोजगार दिने कुराहरू हो, यही गतिविधि रहेको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ समानुपातिक निर्वाचन प्रणाली चाहिँ जुन छ यसलाई चाहिँ मिश्रित निर्वाचन प्रणालीलाई हटाउनुपर्छ भनेर भनेको हुँ।
बनाउने र ढाल्नेको प्रयास फेरि 74 देखि 79 सम्म पनि यही गतिविधि रह्यो। अब 79 देखि यो 84 सम्मको
यो कुरा बुझ्नका निमित्त म आनन्दजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अब रह्यो नेपाली कङ्ग्रेस अहिले अन्ततोगत्वा चाहिँ आफ्नो पार्टीको एजेन्डामा आयो भन्ने कुरा छ, त्यो होइन। नेपाली कङ्ग्रेस आफ्नै एजेन्डामा हिजो थियो, आज छ, भोलि रहनेछ। किन छ त भन्दाखेरि यो नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डालाई जबरजस्त जनताको बिचमा लादेको होइन, जनताको पक्षमा जनपक्षीय भएका कारणले तपाईँको चाहिँ हामीले जहिले पनि के अरे प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्छ भनेर भनेका हौँ। यो हाम्रो एउटै लक्ष्य, एउटै उद्देश्य, एउटै स्वार्थ भनेको के हो भने स्थायी सरकार होस् भनेर हामीले चाहिँ यो प्रत्यक्ष निर्वाचन प्रणाली हुनुपर्छ भनेर भनेका छौँ। यो सच्याउनुको, यसलाई चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्नुको विकल्प छैन भन्ने मलाई लाग्छ।
अब जस्तो काङ्ग्रेसको अहिले गतिविधि जुन माओवादीका अध्यक्षले भन्नुभयो, इतिहासकै रूपमा तपाईँहरूको एउटा यो कलङ्कका रूपमा स्थापित हुन्छ, जुन प्रकारले मैले काङ्ग्रेसलाई सहयोग गरेको थिएँ, म आज विश्वासको मत लिँदै गर्दा तपाईँहरूले असहयोग गर्नुभयो, उहाँले भन्नुभयो। अब यो काङ्ग्रेसका गतिविधिका कारण उहाँले भने जस्तै स्थापित, अब त्यो कलङ्कका रूपमा स्थापित भएपछि तपाईँहरूको भविष्य, जस्तो तपाईँहरू जस्तो युवा नेताहरूको भविष्य कतै यो पार्टीका कारण, हाम्रा पुराना नेताका कारणले पनि अब हाम्रो भविष्य डामाडोल भयो भन्ने स्थिति कहिले सोच्नु भएको छ? त्यो सोच्ने अवस्था पुगेको छ?
त्यो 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 सम्माननीय प्रधानमन्त्री प्रचण्डको जुन चाहिँ त्यो मन्तव्य थियो संसदमा, त्यो हास्यास्पद छ। त्यो उहाँले हिजो चाहिँ 18-20 हजार मान्छे मार्दै गर्दा जङ्गलबाट कङ्ग्रेसकै पहलमा देशको मूल चाहिँ राजनीतिमा प्रवेश गराएर संसदीय प्रणालीमा ल्याउँदाखेरि कङ्ग्रेसले चाहिँ के अपराध गरेको? अनि नेकपा माओवादी तपाईँको चाहिँ यदि हिजो चाहिँ गठबन्धन नगरेको थियो भने अघि तपाईँले प्रश्न गर्नुभएको थियो आनन्दजीलाई कि यति सिट आउँथ्यो त समानुपातिक नभइदिएको भए र कङ्ग्रेसले कान नबोकेको भए यति सिट आउँथ्यो। केही कङ्ग्रेसलाई पनि सपोर्ट भएको होला, त्यो एउटा पार्ट होला, तर तेस्रो दल हुन्थ्यो त, कल्पना गरौँ। अनि त्यो के अभिशाप हो? त्यसकारण
उहाँले किन भन्नुभयो त्यसो भए काङ्ग्रेसप्रति उहाँको अब यो
त्यो चाहिँ उहाँ चाहिँ कहिलेकाहीँ आक्रोशमा आएर बोल्नुहुन्छ, कहिलेकाहीँ अल्पज्ञानले पनि हो। उहाँ अरूले लगाएको चाहिँ के अरे चाहिँ गुणलाई बिर्सिनुहुन्छ, आफूले लगाएको मात्र उहाँ सम्झिनुहुन्छ।
तर उहाँले नै काङ्ग्रेसलाई सबैभन्दा बढी गुण लागेको छ, प्रधानमन्त्री 5 पल्ट बनाउने नै म हुँ उहाँले भन्नुभएको छ। आज एमालेका अध्यक्षलाई पनि मैले चाह्यो भने बन्न सक्ने स्थिति छ आज, हो नि त, त्यो देखिन्छ त आज हेर्नुहोस् त।
होइन, उहाँले कति कति होइन, उहाँले कति गुण लाउनुभयो, कति के गर्नुभयो भन्ने कुरो तपाईँको विगतले, विगतका चाहिँ दस्तावेजहरूले, विगतका क्रियाकलापहरूले, विगतका चाहिँ तपाईँका सबै चाहिँ कुराहरूले चाहिँ प्रश्न पार्छ होइन। उहाँले कति गुण लाउनुभयो होइन, गुण भन्ने कुरो दोहोरै हुन्छ। त्यो भएको कारणले गर्दा उहाँले चाहिँ के अरे जुन आरोप कङ्ग्रेसमाथि तेर्स्याउनु भएको छ, कङ्ग्रेसलाई मैले सबै कुराहरू गरेँ तर कङ्ग्रेसले मलाई चाहिँ धोका दियो भन्ने किसिमको जुन मन्तव्य छ त्यो सरासर 100% गलत कुरा हो।
तपाईँहरू सच्चिनुहोस्, तपाईँहरूको किचलो अन्त्य गर्नुहोस्, मेरा कारणले तपाईँहरूको किचलो अन्त्य भएको सुन्न पाऊँ उहाँले भन्नुभएको छ।
होइन, ए उहाँले चाहिँ नै
काङ्ग्रेसभित्र कस्तो किचलो छ त्यस्तो, उहाँ फ्रस्ट्रेसनको स्थितिमा आएर गठबन्धन परिवर्तन गर्नु पर्यो।
उहाँको सरकार हेर्नुहोस्, नेपाली कङ्ग्रेसमा यस्तो पनि चाहिँ निस्वार्थी व्यक्तिहरू हुनुहुन्थ्यो जो चाहिँ प्रधानमन्त्रीको पदभन्दा पनि राष्ट्रियता ठुलो हो, देश ठुलो हो, जनता ठुलो हो भन्ने चाहिँ उहाँलाई चाहिँ लागेको थियो। गणेशमान सिंह हुनुहुन्थ्यो। त्यस्तै किशुन प्रसाद भट्टराई जस्ता व्यक्तित्वहरू पनि कङ्ग्रेसमा हुनुहुन्थ्यो, निस्वार्थ भावले प्रेरित भएका। प्रदीप गिरी जस्ता मान्छेहरू पनि कङ्ग्रेसमा हुनुहुन्थ्यो। अनि प्रचण्डले त्यत्रो चाहिँ तपाईँको हत्या गरेर चाहिँ प्रधानमन्त्री चाहिँ बन्नुभयो। अनि अहिले आएर आरोप लाउन मिल्छ। अनि आफ्नो चाहिँ कुर्सी जोगाउनलाई चाहिँ अर्को चाहिँ भ्रष्टाचारीलाई चाहिँ उपप्रधान तथा गृहमन्त्री दिने, उहाँको नाममा चाहिँ के अरे छानबिन समिति गठन गर्न नदिने, अनि उसलाई सहयोग गरेर राख्नुपर्ने तपाईँको चाहिँ प्रधानमन्त्रीलाई। गलत गर्ने व्यक्तिलाई, जो गलतको नायकी हो, जो भ्रष्टाचारको नायकी हो, जसले चाहिँ देश लुटेको छ, जसले भ्रम फैलाएर जनतालाई चाहिँ तपाईँको चाहिँ दिग्भ्रमित गरेर चाहिँ उनीहरूलाई चाहिँ भोट लिएर चाहिँ जितेर आएको छ, त्यो व्यक्तिलाई उहाँले चाहिँ संरक्षण गरेर राख्नुपर्ने। अनि हामीले के आँखा चिम्लेर चाहिँ औँठा लगाइदिनु पर्ने
तर त्यही पार्टी त्यही नेता नहुँदा काङ्ग्रेसको पनि त केही चल्ने स्थिति छैन। सहज रूपमा निर्वाचनमा त्यही पार्टी चाहिने, सरकार बनाउँदा त्यही पार्टी चाहिने, तिनै प्रचण्ड चाहिने।
होइन। यस्तो हो, मैले अघि पनि तपाईँलाई के निवेदन अघि निवेदन के गरेँ भने तपाईँको चाहिँ स्वाभाविक रूपमा एक अर्काको भरोसा हुन्छ होइन।
अब यो निर्वाचन प्रणालीमै जान्छ यो।
कङ्ग्रेसको भर गठबन्धनमा जाँदा माओवादी थियो, माओवादीको भर कङ्ग्रेस थियो, त्यो त स्वीकार्नुपर्छ, यथार्थ कुरा हो।
केही दिन अगाडि रवि लामिछानेले पनि भन्नुभयो, जस्तो आर्जुजीलाई संसदीय कृषिको संसदीय त्यो एउटा बैठकमा पनि, मिनी बैठकमा केही केही विषयमा त हामी मिल्नुपर्ने रहेछ नि।
नै यथार्थ कुरा हो, नै नै यथार्थ कुरा चाहिँ त्यो हो होइन। तर चाहिँ प्रधानमन्त्रीले नै कङ्ग्रेसलाई आरोप लगाएपछि हामीले पनि त सत्य कुरा बोल्नु पर्यो, हामीले पनि त भन्नु पर्यो। हामीले तुम शरण गच्छामि त भन्ने कुरो भएन।
हेर्नुहोस् न, आज सूचना चुहाउने, देशको सूचना बेच्ने पार्टी तपाईँको पार्टीका नेता हुनुहुन्छ भनेर कसरी
मैले त योभन्दा पहिला पनि भनिसकेको छु होइन, गृहमन्त्री जस्तो मान्छेले आरोप लाउने हो, गृहमन्त्रीले चाहिँ संसदमा गएर बोल्ने हो, गृहमन्त्रीले फलानु पार्टीकोले चाहिँ यस्तो गरे, कसैले रातो पासपोर्ट बेच्यो भनेछ, कसैले चाहिँ के अरे बाख्रामा चाहिँ कमिसन खायो भनेको छ, के अरे चाहिँ भ्रष्टाचार गर्यो भनेको छ, कसैलाई चाहिँ देशको चाहिँ के अरे महत्त्वपूर्ण सूचनाहरू चाहिँ लिक गर्यो भनेको छ।
टिकापुर जग्गा हिनामिना प्रकरण हेर्नुहोस्
होइन, उहाँले त्यो गर्ने होइन। उहाँले गर्ने के हो भने उहाँ अहिले कानुन कार्यान्वयनको तहमा हो। उहाँले त सिधै तपाईँको चाहिँ अनुसन्धान गरेर दोषी देखेकोलाई चाहिँ अदालतमा लिएर चाहिँ कारवाही गराउन अगाडि बढ्ने हो नि। अनि नाङ्लो ठटाएर तपाईँको हात्ती चाहिँ के अरे तर्साउने काम त गर्नु भएन नि।
आनन्दजी। अब
त्यसकारण चाहिँ उहाँले जे गर्नु भएको छ 100% गलत गर्नु भएको छ। उहाँले चाहिँ अरू कुराहरू त आरोप भए, तर जुन सूचना चाहिँ लिक गर्यो भन्ने छ नि, विदेशी नै विदेशीलाई तपाईँको चाहिँ जुन सूचना बेचिएको छ भनेर चाहिँ जुन भन्नुभएको छ माननीय गृहमन्त्री रवि लामिछानेले, त्यो भनेको जघन्य अपराध हो, त्यो भनेको देशद्रोह हो।
तर काङ्ग्रेस किन चुप छ? काङ्ग्रेसका गतिविधि, काङ्ग्रेस त कुनै त्यो गतिमा त छैन। जनतालाई आज
त्यस्तो व्यक्तिलाई ल्याएर चाहिँ के चाहिँ थुन्नु पर्यो, कानुनी कारबाही अगाडि बढाउनु पर्यो, होइन भने अर्कोलाई आरोप लाउने रवि लामिछानेलाई हामी घिसारेर हामी चाहिँ दण्डित गर्न चाहन्छौँ हामी, यदि त्यसै हो भने, त्यो सच्याएन भने।
म पहिला के चाहन्छु भने हामी सवाल जवाफमा छौँ। उहाँले भन्नुभयो 3-4वटा कुराहरू यहाँ उठाउन आउनु भएको छ।
काङ्ग्रेसलाई आज तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्रीले कलङ्कका रूपमा यो गतिविधि स्थापित हुन्छ।
पहिला म के भन्दैछु,
आज हेर्नुहोस्, कालो झन्डा तपाईँकै अध्यक्ष प्रधानमन्त्रीलाई पोखरामा आज कालो झन्डा देखाए त्यहाँका जनताले, सहकारी पीडितहरूले।
उहाँहरूका सम्बोधन गर्न सक्नु भएन?
म तपाईँलाई के भन्दैछु भने उहाँले दुई तिनवटा कुराहरू अलिक गम्भीर खालको उठाउनु भयो। हजारौँ मान्छेहरूको हत्या भयो, के का निम्ति? हामी युद्धमा थियौँ, हामीले देशको संविधान मानेका थिएनौँ, हामी गणतन्त्र चाहन्थ्यौँ, हामी संविधान सभाको निर्वाचन चाहन्थ्यौँ, सबै अधिकारहरू जनतालाई हस्तान्तरण गर्न चाहन्थ्यौँ। यस अर्थमा हामी युद्धको मोर्चामा हुँदाखेरि हाम्रा तर्फबाट क्षति हुने कुरा एउटा हो, तर संविधानको रक्षक, कानुनको रक्षक, नागरिकको रक्षक, देशका सीमाको रक्षक सरकारले होइन, नेपाली जनताको जो अधिकार थियो, जो गणतन्त्रको माग उठाइरहेको थियो होइन, जो संविधान सभाको नारा बुलन्द गरिरहेको थियो, राज्य शक्तिको दुरुपयोग गरेर दमन गर्दा हजारौँ मान्छेहरूको हत्या भएको छ। यसको दोष कसले लिने?
जनतालाई अधिकार दिने नाउँमा, जनतालाई स्वतन्त्रता दिने नाउँमा,
जनतालाई अधिकार दिने नाउँमा संसारमा कुनै पनि क्रान्ति रक्तपातविहीन हुँदैन। 2007 सालकै हेर्नुभयो भने राणाबाट अधिकार खोसेर राजालाई दिएको हो, जनताले त पाएको होइन नि, जनताको छोरो शासक बनाएको त होइन नि।
तर यो लोकतन्त्र, यो गणतन्त्र
त्यसकारण तपाईँलाई मैले तुलना गरेर भनेको, क्रान्ति 2007 सालमा पनि भयो, रगत पनि बग्यो। 2052 साल फागुन 1 गतेदेखि पनि हामीले क्रान्तिको नेतृत्व गऱ्यौँ, रगत बग्यो। मान्छे नमर्नु पर्थ्यो, हत्या नहुन पर्थ्यो, यो दुखद पक्ष हो, हामीले त्यसलाई स्वीकार गरेका छौँ। हामी संविधान मानेनौँ, हामीले जेनेवा महासन्धिलाई आत्मसात गऱ्यौँ, तर सरकारले गर्न सकेन। तत्कालीन सरकारको नेतृत्व कसले गरेको थियो? नेपाली काङ्ग्रेसले होइन। अब जहाँसम्म संसदीय व्यवस्थामा घिसारेर लिएर आइयो भन्ने कुरा छ, संसदीय व्यवस्थामा कसको माओवादीका मायाले ल्याएको हो? केले ल्याएको? के कुरा स्वीकार गरेर ल्याएको? गणतन्त्र स्वीकार गरेर, गणतन्त्र मान्दै मान्दिन, हुनै सक्दैन, घाम जुन रहेसम्म राजतन्त्र जाँदैन भन्ने साथीहरू होइन। संविधान सभा 2047 सालको संविधानको विकल्प खोज्नै सकिँदैन, रस्सो दीर्घ कमा पनि फेर्न सकिँदैन भन्ने साथीहरू होइन, होइन। अनि हामीले त उहाँहरूलाई गलाएर राजाका कारणले पनि उहाँहरू सम्झौतामा आउनुपर्ने बाध्यता भयो। दिल्लीमा 12 बुँदे सम्झौता भयो, त्यही 12 बुँदे सम्झौतामा टेकेर हामीले गणतन्त्रमा काङ्ग्रेस, एमाले लगायतका अन्य 7 संसदीय राजनीतिक दलहरूसँग देशमा गणतन्त्र स्थापना र संविधान सभाको निर्वाचनका लागि र सबै अधिकार जनतालाई हस्तान्तरण गर्नका लागि भनेर समझदारी गरेको र हामी खुला राजनीतिक मोर्चामा आएको हो। नेपाली काङ्ग्रेसलाई धन्यवाद छ,
काङ्ग्रेसले ल्याइदियो, आज हामीले ल्याएका हौँ उहाँले भन्नुभएको छ।
उनीहरूले होइन ल्याइदियो भन्दा पनि मैले तपाईँलाई के भन्दैछु भने नेपाली काङ्ग्रेसका सुन्नु नसुन्नु, नेपाली काङ्ग्रेसका नेताहरूलाई हामीले धन्यवाद दिएका छौँ।
आज हामीले ल्याइ नदिएको भए कहाँ हुन्थ्यो?
ढिलै भए पनि होइन, यति धेरै हताहती भइसकेपछि भए पनि उहाँहरूले गणतन्त्र स्वीकार गर्नुभयो। के का लागि, कसका लागि? आफ्नै लागि होइन, माओवादीका लागि त स्वीकार दिया होइन होला। संविधान सभा माओवादीका लागि स्वीकार गरिदिया हो भने भन्न पर्यो, हामीले माओवादीका लागि स्वीकार गरिदिया हो, हामी अकण्टक राजतन्त्र चाहन्थ्यौँ भन्न पर्यो। गणतन्त्र त उहाँहरूको बाध्यता भयो। सकन्जेलसम्म त अमेरिकी सेना अमेरिकी सहयोग, भारतीय सेना भारतीय सहयोग लिएर आएर हामीलाई दमन गरेको होइन, नेपाली जनतालाई दमन गरेको होइन, गणतन्त्र चाहने, संविधान सभा चाहने नेपाली जनतालाई दमन गरेको होइन। कसले गरे हो यो? कसको नेतृत्वमा भएको हो यो? अनि हामीलाई सधैँभरि उपदेश हो, हामी सदनमा छैनौँ होला, सडकमा छौँ, हाम्रो आवाज यही हो होइन। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र बाध्यताको उपज हो नेपाली काङ्ग्रेस र एमालेका लागि। हाम्रो त सहज ढङ्गले आयो, उहाँहरूले त्यो ठाउँमा आउनुपर्ने बाध्यता सृजना भयो, आइदिने भयो, धन्यवाद छ। आफ्नो अवमूल्यन नगर्नुहोस्। हामी यो भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेस अन्य राजनीतिक दलहरूलाई आफ्नै अवमूल्यन किन गर्नुहुन्छ हौ साथीहरू तपाईँहरू? हो, बाध्यताले तपाईँहरू गणतन्त्रमा आउनु पर्यो, मूल्याङ्कन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्।
अब मूल्याङ्कन गरिरहनु भएको छ आफ्नो आफै, कस्तो छ अब यसको जवाब छ यहाँसँग?
उहाँले पहिला त के भन्नुभयो भने जेनेवा सन्धिलाई हामीले चाहिँ आत्मसात गऱ्यौँ र म त जनयुद्ध भन्दिनँ, नेपाली कङ्ग्रेसले जनयुद्ध भन्न पनि भन्दैन, माओवादी विद्रोह भन्छ। जनयुद्ध भनेको जनताको युद्ध हो। माओवादीले विद्रोह गरेको कारणले माओवादी विद्रोह हुँदै गर्दा यदि जेनेवा सन्धि मानेको हो भने तपाईँको चाहिँ निहत्ता टिचरहरूलाई तपाईँको चाहिँ घाँटी रेटेर तपाईँको चाहिँ बर्बर तरिकाले, अमानवीय तरिकाले शिक्षकहरूलाई नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ सिद्धान्त बोकेकै भरमा, झन्डामा आबद्ध भएकै भरमा तपाईँको कङ्ग्रेसका कार्यकर्ताहरूलाई चाहिँ तपाईँको कसरी मारिएको छ, क्रूर तरिकाले मारिएको छ तपाईँको चाहिँ कङ्ग्रेस भएकै भरमा। त्यही हो जेनेवा सन्धिलाई आत्मसात गरे उहाँहरूले। अनि चाहिँ एक दुई मात्र होइन, हजारौँ घटनाहरू त्यस्ता छन्।
उहाँले त्यो अवस्थामा फर्किन अहिले चाहिँ बाध्य बनाउनु भयो। त्यो भएको कारणले म भन्दैछु। र अर्को कुरो उहाँले भनेको कुरो सत्य नै उहाँहरू होइन, स्वाभाविक नै स्वाभाविक हो, त्यसमा दुई मात्रै छैन।
राजाबाट तपाईँहरू पनि विक्षिप्त भइसके पश्चात मिल्नुपर्ने बाध्यता,
हामीले संविधान 2047 सालको संविधान मानेका थियौँ, संवैधानिक राजतन्त्र त्यहाँ थियो, संविधानभित्र बाँधिएको राजालाई हामी मान्थ्यौँ। King can do no wrong, राजाले गल्ती गर्न सक्दैन भन्ने एउटा चाहिँ हामीलाई चाहिँ विश्वास थियो। तर त्यो संविधानलाई पनि क्रस गरेर जब राजा ज्ञानेन्द्रले 2059 साल असोज 18 गते जननिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई जब अपदस्थ गरेर चाहिँ आफै कार्यकारी अधिकार लिनुभयो, त्यसपछि कङ्ग्रेसले कहिलेसम्म राज संस्थालाई चाहिँ आफ्नो काँधमा बोकिराख्ने र पटक पटक विगतका इतिहास हेर्ने हो भने कङ्ग्रेसलाई जहिले पनि प्रयोग गरिएको छ, कङ्ग्रेसलाई जहिले पनि तपाईँको प्रयोग गरेर समाप्त पार्ने चाहिँ दुष्प्रयास गरेको छ राजाले। त्यसकारण हामीले चाहिँ राजालाई छोडेर स्वाभाविक रूपमा गणतन्त्रमा गएका
त्योभन्दा त माओवादी केन्द्रलाई नै अब
हौँ, गणतन्त्रमा गएका हौँ। हामी दुईटा कुराले आजित थियौँ, एकातिर देशभरि चाहिँ हत्या हिंसा आतङ्क मचिरहेको थियो, अर्कोतिर सत्ता तपाईँको चाहिँ कार्यकारी अधिकार लिएर राजा ज्ञानेन्द्रले आतङ्क मचाइरहेको अवस्था थियो। त्यसकारण हामी दुइटैलाई चाहिँ मध्यमार्गी बाटोमा जानका निमित्त आग्रह गर्न चाहन्थ्यौँ। त्यो परिस्थितिले उहाँले भने जस्तै 7वटा दलको बिचमा एउटा सहमति भयो र माओवादीसँग चाहिँ 12 बुँदे सहमति भएर हामी अगाडि बढेको कुरा सत्य हो। तर त्यो सँगसँगै तपाईँको संविधान सभाको हामीले चाहिँ के अरे स्वीकार्यौँ, संविधान सभाको निर्वाचन भयो, सबैभन्दा ठुलो दलको रूपमा चाहिँ तपाईँको चाहिँ स्थापित भयो, निर्वाचित भयो नेकपा माओवादी केन्द्र, तर संविधान दिन सकेन।
बन्न सकेन, संविधान बनेन 64को।
चार चारवटा नेपाल कम्युनिस्ट पार्टीका चार चारवटा तपाईँको चाहिँ के अरे प्रधानमन्त्री बन्नुभएको छ। प्रचण्ड बन्नुभयो, डाक्टर बाबुराम भट्टराई बन्नुभयो, माधव नेपाल बन्नुभयो, झलनाथ खनाल बन्नुभयो। चारजना प्रधानमन्त्री बनेर पनि देशलाई संविधान दिन सकेन। त्यो संविधान सभा उहाँहरूले जिउँदै मार्नुभयो। त्यसपछि फेरि संविधान सभाको निर्वाचन भएर हाम्रो तत्कालीन पार्टी सभापति सुशील कोइराला देशको प्रधानमन्त्री हुँदाखेरि देशमा संविधान आएको होइन। इन्डियाबाट प्रेसर आउँदा पनि संविधान नल्याउ भन्दा पनि नेपाली कङ्ग्रेसका आदरणीय पार्टी सभापति तत्कालीन अवस्था के अरे प्रधानमन्त्री सुशील कोइरालाले देशलाई संविधान दिनुभएको हो कि होइन? मैले अघि पनि निवेदन गरेको छु, संविधान भनेको कसैको होइन, यो सम्झौताको दस्तावेज हो। न माओवादीले चाहेर आएको छ पुरै, न कङ्ग्रेसले चाहेर पुरै आएको छ, न एमाले चाहेर आएको छ, न कुनै अरू पार्टीले चाहेर।
अब पुष्प सर, यो राजनीतिक परिवर्तन, हिजो हामीले राजनीतिक परिवर्तनका लागि थुप्रै जेल नेल बस्यौँ, अहिले पनि नेता भन्नुहुन्छ हामी यति वर्ष जेल बसेका हौँ, हामीले देशका लागि यस्तो यस्तो गऱ्यौँ।
सबैका अधिकारहरू सुनिश्चित हुने गरेर आएको छ। हो हो हो
अब जनतालाई त्यो सुन्ने फुर्सद छैन। अब जनतालाई त्यो विकास, ती परिवर्तनलाई, अब जनताको परिवर्तन, अब देशको विकासको परिवर्तन, अझ पनि राजनीतिक परिवर्तनका लागि अझ पनि लडाइँ, अब जनता त्यो पक्षमा छैनन्।
हो।
अब त्यसलाई कार्यान्वयन गर्ने, हिजो 64देखि 70देखि 72को संविधानदेखि अब त कार्यान्वयन गर्नुपर्ने बेला हो, अझ पनि लडाइँ त्यही नै जारी देखिन्छ।
अब यसमा यस्तो छ,
माओवादी केन्द्रलाई तपाईँहरूले उहाँको जनयुद्धलाई नमान्ने, पूर्व लडाकुलाई सम्मान नगर्ने स्थिति आएपछि माओवादी केन्द्र तपाईँहरूसँग झस्किने, कहिलेसम्म यो फेरि राजनीतिक लडाइँ सुरु हुन्छ?
होइन जनयुद्ध त हामीले न हिजो मान्यौँ, न आज मान्ने, न भोलि मान्ने। जनयुद्ध उहाँहरूले भन्ने कुरा मैले अघि पनि प्रश्न पारिसकेँ।
पूर्व लडाकुहरूलाई तपाईँहरूले सम्मान गर्न सक्नु भएन।
पूर्व लडाकुहरूलाई हामीले सम्मान गरेका छौँ। पूर्व लडाकुहरूलाई स्वयं त्यो पार्टीको माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले अपमान गर्नुभएको छ। उहाँले त्यो प्रचण्डज्यूले अहिलेको प्रधानमन्त्रीले अनि तपाईँको चाहिँ तलब भत्ता कहाँ गयो?
प्रचण्डज्यूले कसरी भन्नुहोस् त, उहाँलाई तलब भत्ता दिनुपर्छ भन्ने पक्षमा उहाँहरूको रोजगारको विषय गर्नुपर्छ।
3-4 हजार सेना भएको ठाउँमा तपाईँको चाहिँ के अरे चाहिँ 30-40 हजार सेना बनाएर डुप्लिकेट, अनि त्यो सबै पैसा खानु भएको होइन उहाँले। अनि त्यसको चाहिँ फाइलहरू चाहिँ खोल्नु परेन अहिले। खै रवि लामिछानेलाई म स्याल्युट गर्न चाहन्छु, त्यो गरोस् त।
क्यान्टोनमेन्ट,
क्यान्टोनमेन्टको त्यो चाहिँ पैसा कहाँ गयो, त्यत्रो पैसा? अनि त्यसपछि तपाईँको गिरिबन्धु, त्यो सँगसँगै गिरिबन्धु टीको चाहिँ जुन चाहिँ सर्वोच्चले गरेको फैसला छ त्यसलाई खै त कार्यान्वयनको बाटोतिर गरेको गृहमन्त्रीले गर्नु पर्यो नि त।
आनन्दजी हेर्नुहोस् त, आज माओवादी केन्द्रका अध्यक्षले नै, आनन्द सर प्रश्न तपाईँहरूमाथि, क्यान्टोनमेन्ट, गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी अझै।
यस विषयमा के हो भने पहिला अब मलाई म तपाईँलाई कहाँबाट आउन चाहन्छु भने नि, तपाईँले क्रस गर्नुभयो जनयुद्ध र हामी खुला ठाउँमा आएकासम्म कुरा गर्नुभयो। गठबन्धनको कुरामा हामी जाने हो भने छ नि, गठबन्धन नेकपा माओवादी केन्द्रको आवश्यकताले भएको हो कि नेपाली काङ्ग्रेसको पनि आवश्यकताले भएको हो?
एमालेको पनि आवश्यकताले भयो, सबैलाई आवश्यक।
सबैलाई आवश्यकता पर्यो, सबैलाई डर पैदा भयो।
यदि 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 त्यस्तो
त्यो त मैले अघि नै भनिसकेँ, ढुङ्गाबर माटो माटो ढुङ्गा।
निर्वाचन प्रणालीमा एक अर्कासँग
आवश्यकता थिएन, यस्तो आवश्यकता थिएन भने नेकपा माओवादीलाई छोड्दै भइहाल्यो, माओवादी केन्द्रलाई छोड्दै हुँदैन, एक्ला एक्लै लडे भएको नि। हामी कहाँ पुग्छौँ हामीले चिन्ता गरेका छौँ र होइन।
बरु 32 पनि नआओस् माओवादी केन्द्रलाई,
हो, माओवादीको 5 सिट नआओस्, सक्नुहुन्छ एक्लै एक्लै लड्न? कहाँ पुग्नुहुन्छ तपाईँहरू?
काङ्ग्रेसलाई चुनौती यहाँको।
काङ्ग्रेसलाई होइन, सबैलाई, सबैलाई, माओवादीलाई ए बाबा उहाँको अस्ति उहाँहरूले एक्ला एक्लै जाने भनेका कारणले यो गठबन्धन टुट्या हो।
काङ्ग्रेसले त निर्णय गरिसक्यो अब माओवादी केन्द्रलाई बोक्ने होइन, अब एक्लै एक्लै जाने हो।
हामी नयाँ गठबन्धनमा आइपुग्यौँ, नत्र हामी नेपाली काङ्ग्रेससँगकै गठबन्धनमा थियौँ।
त्यसो भए प्रचण्डज्यूलाई डर किन भयो भन्नुहोस् त?
किनभने
डर भएकै होइन, होइन
यही निर्वाचन यही
गठबन्धन बिना उहाँहरू
होइन, सुन्नुहोस्,
गठबन्धनमा
बाँच्न सक्नुहुन्न नि त, गठबन्धन बिना उहाँहरू बाँच्न सक्नुहुन्न।
पहिला नेपाली काङ्ग्रेसका नेताहरूले महासमितिको बैठकबाट के पारित गरेर आउनुभयो भने होइन, अब हाम्रो गठबन्धन हुँदैन, जहाँ सरकार मिलेर बनाइएको छ होइन, सबैभन्दा ठुलो राजनीतिक पार्टी। यो गठबन्धनको संस्कार त हामी कहाँ मात्रै होइन नि, भारतमा अस्ति भयो।
अब गठबन्धनमै जानुपर्ने बाध्यता छ त्यहाँ।
एनडिए र आइएनडिआइए को बिचमा दुईटा गठबन्धन भएर त्यहाँ निर्वाचन भएको होइन, परिणाम आएको होइन। आज एनडिए को बहुमत कहाँबाट भएको छ? भाजपाको मात्रै भएको छैन नि, सिङ्गो एनडिए को भएको छ नि, होइन?
तर यो विषय 84 सम्मको विषय 83मा माओवादी केन्द्रले सोच्नुपर्ने वा काङ्ग्रेसले पनि सोच्नुपर्ने, अहिले बिच्किहाल्नुपर्ने अवस्था, गठबन्धन तोडेर भागी अर्को गठबन्धन बनाइहाल्नु पर्ने।
होइन, उहाँहरूले गम्भीर आरोप लगाउनु भएको छ। हामीलाई महासमितिबाट के आरोप लगाउनु भएको छ भने 10 वर्षको जनयुद्धका कारणले गर्दाखेरि नेपालले आर्थिक क्षति बेहोर्न पर्यो। होइन, हामी के भन्न चाहन्छौँ भने 10 वर्षको जनयुद्ध नभएको सुन्नु न, सामन्त जनयुद्धका, सुन्नु न, यस्तो हो कि हामीले पैसा कसलाई बाँड्यौँ पहिला?
तपाईँले पैसा बाँड्नुभयो, जनयुद्धका नाममा पैसा दिन थाल्नुभयो, हामीले मानेनौँ, उहाँहरू काङ्ग्रेस भन्नुहुन्छ।
उहाँले भन्नुभयो, आरोप लगाउनु भयो 4000ले जितेर ल्याएको गणतन्त्र हो नि, उहाँकै भाषामा भन्ने हो भने होइन, 4000 मात्रै जनमुक्ति सेना भएको पार्टीले
त्यसमै
उहाँले जुन
जनयुद्ध जित्यो,
क्यान्टोनमेन्टको विषय के छ?
एउटा कुरा म प्रश्न पार्न चाहन्छु, उहाँहरूले जितेको
जित्यो होइन। अब अर्को म तपाईँलाई अर्को कुरो म तपाईँलाई के भन्दैछु भने, एकछिन है, म के भन्दैछु भने
भए अहिले त यो देशमा तपाईँको निरङ्कुश चाहिँ कम्युनिस्ट शासन हुन्थ्यो, यहाँ संसदीय प्रणाली हुँदै हुन्थेन, निर्वाचनमा उहाँहरू जाँदै हुन्थेन।
अब 4000बाट हामीले 35-40 हजार पुर्यायौँ त नेपाली जनतालाई दिँदा के हुन्थ्यो?
जितेको कुरा गर्नुहुन्छ, सम्झौताको दस्तावेज चाहिँ तपाईँको चाहिँ संविधान बनेको छ, अनि जिते भन्नुहुन्छ उहाँहरू।
सबै ती 40,000 मान्छेलाई अब 19,602 जना मात्रै हामीले क्यान्टोनमेन्टमा छ नि, अनमिनले प्रमाणित गरेको जनमुक्ति सेना होइन, नेपाली सेनामा त्यसलाई राखेर हो, नेपाली सेनालाई त्यसमा राखेको भए के हुन्थ्यो?
तर तपाईँहरूलाई आरोप अहिले पटक पटक यही विषयको घोटालाको विषय यसलाई
नेपाली जनताले रोजगारी पाउँथे,
होइन, त्यो हामीले आरोप हामीले लगाएन,
त्यसमा यो विषय
नेपाली जनताले रोजगारी पाउँथे।
स्वयं प्रचण्डले एउटा उसमा भिडियोमा भनेका छन्, बोलेका छन्, हामी रेलमा 3500 4000 हो, 3500 4000 हो, तर बाहिरबाट ल्याएर हामीले चाहिँ धेरै देखाएका छौँ भनेर उहाँले आफै
मैले भने 4000 5000ले जनयुद्ध जित्यो, उहाँकै भाषामा भन्ने हो भने
हेर्नुहोस् त,
बोल्नु भएको छ।
मैले भने 4000 सेनाले युद्ध जिते होइन, गणतन्त्र ल्याएको होइन, स्वीकार गरे भएन।
जिते होइन, गलत गलत, जितेको होइन, जितेको होइन,
गलत हो त्यो,
हामीले 90,000 सेनासँग लडेछौँ नि त, 4000 हो, हामीले ठाउँ ठाउँमा विस्फोट गरेछौँ नि त।
गलत हो। लड्नु भएको कुरा सत्य हो, जितेको कुरा चाहिँ गलत हो।
यसलाई स्वीकार नगर्नु, स्वीकार गर्नुहोस् न यार।
हो, उहाँहरूले के गर्नुभयो भने भौतिक संरचना ध्वस्त पार्नु भयो, ध्वस्त पार्नु भयो,
विस्फोट गर्नुभयो देशमा भौतिक संरचना ध्वस्त भयो देशमा।
भयो त, भौतिक
अब
मान्छेलाई चाहिँ उहाँहरूले काट्नु
संरचना ध्वस्त
त्यो बन्नै पर्ने,
भएको।
नभइकन, म तपाईँहरूलाई के भन्न चाहन्छु भने भौतिक संरचना ध्वस्त नभइकन, एक थोपा रगत नबगिकन दुनियाँमा क्रान्ति भएको छ। अमेरिकामा
म भनिदिउँ,
तर त्यो बनाउने बाटोतिर किन
भयो,
म भनिदिउँ,
ध्यान दिनु भएन?
त हामी पनि बनाउने क्रममा छौँ त।
दुनियाँमा यहीँ छिमेकी देश भारतमा गान्धीले अहिंसात्मक आन्दोलन गरेर चाहिँ क्रान्ति त्यत्रो गरेर अङ्ग्रेजहरूलाई लखेट्नु भएको छ उहाँले। उहाँ कहीँ भएको छैन भन्नुहुन्छ, हिंसा बिना।
हिंसा बिना। त्यसमा
हिंसा बिना होइन, त्यहाँ
महात्मा गान्धीले
बनाउने पक्षमा किन
भगत सिंहले अङ्ग्रेज विरुद्ध लडेको हिंसालाई जोड्ने कि नजोड्ने?
अब सरकारमा गइसकेपछि हिजो ध्वस्त गरियो, अब बनाउनु पर्छ।
म तपाईँलाई कहाँ जोड्दैछु भने हामी अहिले तुइन विस्थापित गरेर पुल निर्माण गर्ने ठाउँमा छौँ। भत्किएका संरचनाहरू पुनर्निर्माण गर्ने दायित्व हामीले नै वहन गर्दैछौँ, होइन?
उहाँ कतिपटक प्रधानमन्त्री बन्नु हो?
यो देशलाई
हेर्नुहोस् त आज
प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नु। अस्ति खच्चरको हालत देख्नु भएन, तुइन विस्थापित गरेर पुल हाल्दैछ भन्नुहुन्छ।
अब उहाँको भाषामा भन्ने हो भने,
उहाँहरूले भत्काएका पुलहरू त एउटा पनि बनाएको छैन अहिलेसम्म,
के हो? उहाँको भाषामा भन्ने के हो?
पुल एउटा पनि बनाएको छैन।
हामी दसैँचोटि प्रधानमन्त्री भयौँ, तर हाम्रो अवस्था के हो नेपाली जनताले हेरिरहनु भएको छ। चारचोटि हामी भयौँ, होइन? नेपाली जनताले हाम्रो अवस्था हेरिरहनु भएको छ। सबैले नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्याउँदा आफ्नो जोगाउन सकेन, विकास निर्माण गरिदिएको भए हुन्थ्यो नि, हिंसै हुन्न थियो, होइन?
अब राजाले नै कु गरेपछि अनि चाहिँ दुई तिहाई बहुमत 2015 सालमा चाहिँ
राजा स्वीकार गरेर गरेको होइन भने, राजालाई स्वीकार गरे होइन उहाँहरूले। राजा भनेको होइन यस्तो शक्ति हो जसले हामीलाई सधैँभरि छ नि संरक्षण गर्छ भनेर विश्वास गर्नु भए होइन उहाँहरूले,
स्वीकार गरेको कु गरे हो, जननिर्वाचित प्रधानमन्त्री बीपीलाई कु गरे होइन दुई तिहाई बहुमत ल्याउँदा।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
हो।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता आनन्दराम फुयाल र यसै गरी कङ्ग्रेसका युवा नेता पुष्पकुमार साई। उहाँहरूसँग गरिएको यो डिबेट र बहससँग आजलाई कार्यक्रम क्रस फायर यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।